आज चाहिँ पिज्जा बनाउने काम, यस्तो गोलो गोलो पिज्जा बनाउने कामको बारेमा भिडियो बनाउँदैछु, किनकि मलाई कमेन्टमा सोधिराख्नु भएको थियो साथीहरूले, पिज्जा बनाउने काम चाहिँ पाउँछ कि पाउँदैन, पिज्जा बनाउने काम पाए पनि के कस्तो स्यालेरी हुन्छ, त्यसको बारेमा पनि एउटा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ मलाई साथीहरूले सोधिराख्नु भएको थियो कमेन्टमा। त्यही भएर आज पिज्जा मेकरको बारेमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। आज चाहिँ मिठो घाम लागिरहेछ, हावा पनि चुस्सै चलेको छैन साथीहरू, चिसो पनि केही पनि छैन, मिठो घाम लागिरहेछ। त्यही भएर एकछिन फ्रेस हुनको लागि होइन, फ्रेस अक्सिजन लिनको लागि चाहिँ म बाहिरतिर आइसकेको छु। अनि तपाईँहरूको लागि एउटा भिडियो पनि बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि टाइटलमा र थम्बनेलमा अनि थोरै भए पनि हाइलाइटमा हेरेर थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, आज पिज्जा मेकरको बारेमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के हो भने, यदि तपाईँहरू नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू मेरो च्यानलबाट पब्लिस गरिरहेको हुन्छु। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा सुरुमै नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आज पिज्जा मेकरको बारेमा भिडियो बनाउँदैछु। यत्रो यत्रो गोलोवाला पिज्जा मेकर, पिज्जा बनाउने काम। मेरो भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो साथीहरूले होइन, पिज्जा बनाउने काममा आउँदैछु, त्यो काम चाहिँ पाउँछ कि पाउँदैन, यदि काम पाए पनि के कस्तो स्यालेरी हुन्छ भनिदिनु पर्यो भन्ने कुराहरू गरिराख्नु भएको थियो साथीहरूले होइन। हो, आज त्यही विषयमा छोटो मिठो भिडियो बनाउँदैछु। भिडियोलाई पक्कै पनि अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले जो जति पिज्जा मेकरमा आउँदै हुनुहुन्छ, केही न केही कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ। सिधै कुरा गर्नुपर्दाखेरि साथीहरू, रोमानियामा पिज्जा मेकरको काम चाहिँ पाउँछ है, किनकि अब धेरै कम्पनीहरू, पिज्जा मेकर कम्पनीहरू, धेरै पिज्जा बनाउने रेस्टुरेन्टहरू होइन, धेरै ठाउँमा छ। अब रोमानिया यत्रो ठुलो कन्ट्रीमा धेरै ठाउँमा बनाउँछ कि पिज्जा चाहिँ। पिज्जा भन्ने कुरो फेरि यहाँ रोमानियामा जसले पनि खाँदो रहेछ। अब पिज्जा तपाईँको त्यहीँ रेस्टुरेन्टमै गएर खानुपर्छ भन्ने पनि छैन होइन, घरमै बसेर अनलाइन अर्डर गर्ने क्या, टक्क लगाएर अनलाइनमा अर्डर गर्यो अनि जुन कम्पनीबाट अर्डर गरेको त्यो कम्पनीबाट चाहिँ सिधै सप्लाई गर्ने, घरसम्म डेलिभरी गर्ने। हो, त्यस्तो कम्पनीहरू होइन, कुनै त रेस्टुरेन्टहरूमा, कुनै कम्पनीहरूमा त्यस्तो कामहरू धेरै पाउँछ। यहाँ पिज्जा मेकरको कामहरू धेरै पाउँछ है साथीहरू। तर पिज्जा बनाउने काम चाहिँ जानेको हुनु पऱ्यो होइन। यदि जानेको छैन भने चाहिँ फेरि अब सुरुमै पिज्जा मेकरको कामै जानेको छैन भने अब सुरुमै पिज्जा मेकरको काम खोजेर त भएन होइन। तर त्यो सम्बन्धी काम चाहिँ जानेको हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो, नलेज हुनु पऱ्यो। यदि तपाईँले त्यति नलेज भयो भने चाहिँ तपाईँहरूलाई काम चाहिँ पाउँछ है। तपाईँहरू नेपालदेखि रोमानियामा डाइरेक्ट पिज्जा मेकरमा नआए पनि होइन, तर तपाईँहरूले पिज्जा बनाउन जानेको छ भने चाहिँ यहाँ आइसकेपछि पनि तपाईँहरूले बिस्तारै बुझेर होइन, आफ्नो टिआरसी कार्ड, आफ्नो बनाउनु पर्ने डकुमेन्टहरू सबै बनाइसकेपछि बिस्तारै साथीहरूसँग बुझेर हुन्छ कि एजेन्ट मार्फत बुझेर हुन्छ कि मजाले आफूले जानेको काम चाहिँ खोजेर गर्न सक्नुहुन्छ। पिज्जा मेकरको काम रोमानियामा प्रशस्तै पाउँछ है साथीहरू। सुसी बनाउने कामभन्दा पनि धेरै अझ पिज्जा बनाउने काम चाहिँ धेरै पाउँछ है, किनकि हरेक रेस्टुरेन्टमा पिज्जा बनाउने काम हुन्छ होइन, हरेक कम्पनीहरू धेरै हुन्छ पिज्जा बनाउने कम्पनीहरू। हो, त्यस्तो त्यस्तो कम्पनीहरू धेरै छ रोमानियामा, प्रायः जस्तो काम पनि धेरै नै पाउँछ। अब कामको बारेमा त भनिहाल्यो होइन, अब स्यालेरीको बारेमा जाउँ होइन। स्यालेरीको बारेमा पनि कति हुन्छ भन्ने कुरा सोधिराख्नु भएको थियो। अब स्यालेरीको बारेमा चाहिँ मैले भन्नुपर्दा मैले देखिरहेको कुराहरू होइन, साथीहरूले काम गरिरहेको देखिरहेको कुरा गर्नुपर्दा चाहिँ होइन, उनीहरूले चाहिँ स्यालेरी प्लस टिप्स पाउँदो रहेछ क्या। हामीलाई भनेको स्यालेरी प्लस टिप्स पाउनु भनेकै ठुलो कुरा हो होइन। अब स्यालेरी, बेसिक स्यालेरी थोरै भए पनि त्यसमा प्लस टिप्स पायो भने राम्रो कमाइ हुन्छ नि त। हो, त्यही भएर उहाँहरूले चाहिँ मैले देखेको, मैले बुझेअनुसारमा चाहिँ उहाँहरूले नर्मली 1 लाख रुपियाँ चाहिँ मजाले कमाइराख्नु भएको छ पिज्जा बनाउने काम साथीहरूले। अब त्योभन्दा धेरै स्यालेरी खाने साथीहरू पनि छ है। अब 4-5 हजार, 5-6 हजार स्यालेरी खाने साथीहरू पनि छ। अब एकैचोटि अब त्यो लेभलमा त नजाऊँ होइन, म त्यो ठुलो आशा तपाईँहरूलाई देखाउँदिनँ। यदि तपाईँहरूको अब नसिबमा छ, भाग्यमा छ, तपाईँहरू एकैचोटि राम्रै कम्पनीमा पऱ्यो भने चाहिँ तपाईँहरूको 3500देखि माथि 4000, 4500, 5000सम्म पनि स्यालेरी पाउने कम्पनीहरू पनि छ, पिज्जा मेकर कम्पनीहरू। हो, त्यस्तो पनि पाउन सक्छ, तर म त्यत्रो ठुलो आशा चाहिँ म नदिउँ होइन। तर तपाईँहरूले एकदम होइन लो लेभलको होइन, नर्मल पिज्जा बनाउने कम्पनीमा परे पनि तपाईँहरूले मजाले नर्मली 1 लाख रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ, त्यति चाहिँ म भन्न सक्छु। बाँकी कुरो अब यहाँ आइसकेपछि त्योभन्दा हाइएस्ट स्यालेरी, त्योभन्दा धेरै स्यालेरी पायो भने तपाईँको नसिबको कुरा हो, तपाईँको भाग्यको कुरा हो होइन, त्योभन्दा धेरै पनि पाउन सक्छ है त। किनकि मैले एकैचोटि अहिले ठुलो स्यालेरीको आशा नदेखाउनुको कारण चाहिँ अब मैले अहिले एकैचोटि 5-6 हजार कमाउँछ भनेर भन्दैला होइन, भोलिको दिनमा तपाईँहरू पिज्जा मेकरको काममा रोमानिया आइसकेपछि त्यो स्यालेरी तपाईँहरूले पाएन भने चाहिँ यो मान्छेले चाहिँ अलिक फटा बोलेको रहेछ भन्ने कुराहरू गर्नुहुन्छ नि त होइन। त्यही भएर चाहिँ म अहिले त्यत्रो ठुलो आशा नदेखाउनुको कारण त्यो हो साथीहरू। त्यही छ। अब तपाईँहरू जो जति अब नेपालदेखि रोमानियामा पिज्जा मेकरको काममा आउँदै हुनुहुन्छ होइन, राम्रोसँग बुझेर आउनु होला। तपाईँहरूको स्यालेरी कति हो, ड्युटी our कति हो, अनि तपाईँहरूले पाउने फेसिलिटी के हो, तपाईँहरूको बनाउनु पर्ने डकुमेन्टहरू बनाइदिन्छ कि दिँदैन, टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ एकदम कन्फर्म गरेर आउनु होला। त्यही भन्न चाहन्छु साथीहरू। पिज्जा मेकरको काम चाहिँ पाउँछ, मजाले आउनु होला। जो जतिजनाले मलाई पिज्जा मेकरको बारेमा सोधिराख्नु भएको थियो, मजाले काम पाउँछ होइन। तपाईँहरू नेपालदेखि डाइरेक्ट पनि आउन सक्नुहुन्छ, तर यहाँ आइसकेपछि पछि गएर आफूले काम जानेको छ भने पछि गएर त्यो काम खोजेर पनि गर्न सक्नुहुन्छ। त्यही छ साथीहरू, राम्रोसँग बुझेर आउनु होला। आफूलाई पाउने फेसिलिटी अनि बेसिक स्यालेरी अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ सबै कुरा कन्फर्म गरेर आउनु होला है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है। अनि जाँदा जाँदै फेरि एकचोटि तपाईँहरू जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियो पब्लिस गर्ने बित्तिकै नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले कुन खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ। जति पनि पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ, प्लिज तपाईँहरू पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियोलाई हेरिसकेपछि एक लाइक, एक कमेन्ट अनि एक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि कमेन्ट सेक्सनमा हाइप भन्ने अप्सन पनि आउँछ। यदि तपाईँहरूको मोबाइलमा हाइप भन्ने अप्सन पनि आयो भने त्यसमा पनि क्लिक गरिदिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। अनि मैले यहाँ केही कुराहरू भन्न छुटेको, गर्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा मैले यस्तै यस्तै भिडियो बनाउने हो होइन। मेरो हिजो अस्तितिरको भिडियोमा तपाईँहरूले यो पिज्जा मेकरको बारेमा पनि एउटा भिडियो बनाउनु, कमाइ कति हुन्छ, काम पाउँछ कि पाउँदैन भनेर सोधिराख्नु भएको थियो। त्यही भएर आज मैले त्यही तपाईँहरूकै कमेन्टलाई टपक्क टिपेर चाहिँ आज यो भिडियो बनाएको हो। आजको भिडियो के कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नु होला होइन। केही जान्न बुझ्न चाहेको कुरा, सोध्न चाहेको कुरा छ भने टक्क लगाएर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। ढिलो चाँडोको कुरा हो, तपाईँहरूको कमेन्टको भिडियो जसरी भए पनि म ल्याउँछु है। भिडियो ल्याउने नै छु। च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नु होला। आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.